हेर्नुहोस्, विश्वको आठौँ आश्चर्य, नाम चाहिँ चन्द्र छ, मान्छे चाहिँ यति कालो हजुर। कस्तो सुन्दर हुनुहुन्छ हजुर। त्यो भक्ति सङ्गीत गरिरहनु भएको छ, बडा आनन्द हजुर। बडा राम्रो राम्रो कलाकारहरू आउनु भएको छ। यो मोज मस्ती गरौँ, रमाइलो गरौँ भन्ने बेलामा उमेरमा सबैलाई ज्ञान दिनको लागि हेर्नुहोस्, शिक्षा भनेको कस्तो कुरा हजुर। सबैलाई भक्तिभाव देखाउनको लागि घर परिवार रमाइलो छोडेर तपाईँहरूको लागि आउनुभएको छ, उहाँहरूको लागि पनि जोरदार ताली बजाइदिनुहोस् हजुर। त्यो गुरुदेव अर्को बात गरौँ हजुर, जुन यो उद्देश्य राख्नुभयो, हामी वृन्दावनको बाजे पनि हामी बहुत खुस छौँ हजुर, साँचो हजुर, झुटो बोले छैन हजुर। त्यो हामीलाई पनि केही दान गर्न मन लाग्यो हजुर, हामी केही दान गर्न सक्छौँ गुरुदेव?
एकदम एकदम स्वागत छ हजुरलाई।
त्यो आयोजकको मान्छे कहाँ हुनुहुन्छ हजुर? उहाँ आउनुभयो भने हामी दान दिन्छौँ, हामी बुढो मान्छे छु। ल आउनुहोस् हजुर। अरे बास बास, विश्वको नौ आश्चर्य, यो नाक हो कि सगरमाथा हो हजुर? कति लामो नाक हजुर। यही नाकमा चढेर हाम्रो पासाङ लामो शेर्पाले त्यो वीरगति प्राप्त गर्नुभयो। अरे बास बास, देख्नुहोस् हजुर, नौ आश्चर्य। नेपालमा त हजुर आश्चर्य आश्चर्य छ हजुर। देख्नुहोस्, बडा राम्रो हाँस्यो, जति हाँस्यो नि हजुर त्यति स्वास्थ्य। त्यो यता आउनुहोस् हजुर, तपाईँ आयोजक तल बस्नुहोस्। बस्दा पनि ससुरालीमा बसे चाहिँ बस्नुहुन्छ ल। त्यो कहिले कहिले पानी खाँदाखेरि गिलासमा मुखले पानी खान्छ कि अगाडि नाकले? नाकले गाह्रो छ हजुर। यो पोको खोल्नुहोस् हजुर। त्यो हामीलाई पनि हजुर यो जुन लक्ष्य छ त्यो हामीलाई पनि बहुत खुस छु हजुर। त्यसैले हामी पनि केही दान गर्छु भनेर हामी आएको छौँ। है कि नै? है है है। त्यो अहिले फेरि भैँसीहरू आउला फेरि गोठदेखि। यो जुन कार्य गर्नुभएको छ नि, लिनुहोस् हजुर आलु, लिनुहोस् हजुर अर्को आलु। यो आलु तपाईँको तालु जस्तै छ अलिअलि। त्यो अर्को हजुर लिनुहोस् टमाटर, यो लिनुहोस् तपाईँको ए हजुर खोर्सानी, म तपाईँको नाक पनि लामो छ, हामी पनि नाकै भनिदियो फेरि। यो खोर्सानी हजुर हातमा लिन हुँदैन अरे हजुर, झगडा हुन्छ अरे। त्यो फेरि बेलुका खानै दिनु भएन भने के गर्ने, गाह्रो छ हजुर। त्यो अर्को लिनुहोस् हजुर लौका, त्यो कहिले देख्नु भएको छैन, हाँस्नुपर्छ, बडा बात छ हजुर। त्यो अर्को हजुर लिनुहोस् इट्टा, त्यो अर्को लिनुहोस् हजुर। त हामी बुढो मान्छे हजुर, हामी माग्ने मान्छे छु, हामी बाटो बाटोमा माग्दै माग्दै हिँडेर जम्मा गरेको हामी जोगीले दिएको हजुर। यो जतिले मलाई दियो यहाँको शिक्षा उन्नतको लागि यो दान,
जोरदार ताली गरौँ, ताली।
यो मैले आलु किन दिएँ? हजुर एकछिन हजुर, हामीलाई धेरै ठुलो मान्छे नबनाइदिनुहोस्, हामी आलु दिएछु हजुर। त्यो आलु किन दिएँ मैले, टमाटर किन दिएँ, लौका किन दिएँ? हामी भनौँ, जसरी मैले एउटा आलु लिएर आएँ, त्यसै गरी तपाईँले अर्को आलु, तपाईँले अर्को आलु, तपाईँले टमाटर, तपाईँले गोलभेडा, तपाईँले भन्टा, सबैजना मिलेर यो ठाउँको कार्यक्रमको लागि एकजनाको मात्रै यो कार्यक्रम होइन, हामी सबैको कार्यक्रम हो। यसरी सबैजना हातमा हात मिलाएर यसरी जति सकिन्छ त्यसरी लिएर आएर दियो भने बाहिरदेखि आउनुभएको पाहुनाहरूको लागि भोजन, यहाँ गर्ने जति पनि भक्तहरू हुनुहुन्छ उहाँको लागि प्रसादी, है कि नै? यो हाम्रो जिम्मेवारीको कुरा हो कि होइन? हो। त्यो टाउको हल्लाउनुहोस् हजुर। हाम्रो श्रीमानज्यूले गाली गर्नु न हजुर, लिएर आउनुहोस्, कहिले कहिले लुकाएर लिएर आए पनि हुन्छ। त्यो कहिले कहिले चोर्ने चलन छ नि त हाम्रो महिलाहरूको, र हाम्रो बुढियाले पनि चोर्छ बेला बेलामा, गाह्रो छ हजुर। हामी पोल पनि खोलिदिन्छौँ हजुर अलिअलि। त्यो यसरी दिनुहोस्। र जसरी मैले एउटा इट्टा थपेँ, त्यसै गरी तपाईँहरू पनि मिलेर अर्को अर्को इट्टा थप्नुभयो भने यो ठाउँको जुन यो विद्यालय छ त्यसको जीवन जुन विकास छ हाम्रो मुहार फेरिन्छ कि फेरिँदैन भन्नुहोस्? यो अरू कसैको हातमा छैन। हेर्नुहोस्, एउटाले भन्देला म बनाउँछु, अर्कोले भन्देला म बनाउँछु, तर जबसम्म तपाईँ बनाउँछु भन्नु न तबसम्म यो बन्दैन। त्यही भएर सबैजना मिलेर हातमा हात मिलाउनुहोस्, काँधमा काँध मिलाउनुहोस्। एउटा बच्चाको जीवनलाई उज्यालो गराएर त्यो बच्चाले सबैको जीवन उज्यालो गराउने एउटा थलो हो यो, है कि नै? र सबैजनालाई राम्रो हुने कार्यको लागि जुन कार्य गर्नुभएको छ, सबैजना यसै गरेर दान गर्नुहोला हजुर। त्यो दिन नसक्ने मान्छेहरू आएर कार्य गर्नुहोला, काम गर्नुहोला। मैले पनि यहाँको यो शिक्षाको विकासको लागि मैले पनि केही योगदान गरेको थिएँ भन्ने कुराहरू आफूले दिल खुस भएर गर्नुहोला। त्यो फेरि लिएर गएर घर गएर पकाएर नखानु होला नि फेरि। त्यो कहीँ कहीँ त चलन छ हजुर, फलफुलहरू प्रसादीहरू चढ्छ, एका एका ठाउँमा कता कता जान्छ हजुर, भक्तजनले नै पाउनुहुन्न के गाह्रो छ हजुर। त्यो सबैजना मिलेर काम गर्नुहोला हजुर, बहुत राम्रो। त्यो नाकको एक्सर्साइज गर्नुहुन्छ हजुर। त ठिक छ, यो लिएर जानु होला। गुरुदेव, हामी पनि दान गऱ्यो हजुर।
ल जोरदार तालीले सम्मान गरौँ वृन्दावन बाजालाई। मञ्चमा बोलाउँ, आमन्त्रण गर्न चाहन्छु। वृन्दावन बाजालाई सम्मान गरेर पठाउनु पर्यो नि त।
जय हो।
कति हामीलाई ठुलो शिक्षा दिनुभयो वृन्दावनबाट आएर वृन्दावन बाजीले। उहाँलाई जोरदार तालीले सम्मान गर्दै हामी बीच उहाँलाई विदाई गरौँ, सम्मान गरौँ।
साँच्चै हो भक्त, यहाँले पनि एउटा एउटा इँट थप्दै जानुहोस्। एउटा इँट म थप्छु, अर्को इँट यहाँले थप्नुहोस्, अर्को इँट अर्कोले थप्छ। अवश्य विद्यालय उज्यालो हुनेछ। यहाँले यो भविष्य यो स्कुलको लागि बनाउनु होला।
ए बाबु, म त हजुर मान्छे हेरेको नानी जस्तो लाग्थ्यो, आवाज त बाबुको पो रहेछ। बाबु कपाल पाल्नु भएछ, बडा राम्रो हजुर। बाबुको नाम चाहिँ के पर्यो हजुर?
बाबुको नाम पूर्ण थापा, पूर्णिमा थापा।
पूर्णिमा थापा। पूर्ण थापा हजुर।
हजुर ज्योतिष पनि हुनुहुन्छ क्या हो?
बडा राम्रो बाबु, एकदम सुन्दर हुनुहुन्छ। त्यो बाबु एउटा दान गरेपछि त नाच्न पाइन्छ भन्ने हामी सुनेको थियो हजुर। त्यो नाचिहाल्यो हजुर। त्यो हाम्रो त्यो उता इन्डियामा चलेको त्यो एउटा गाना थियो नि, उल्लाला उल्लाला, त्यो त्यो हुँदैन हजुर, यो त धार्मिक कार्यक्रम हजुर। एउटा भजन गाइहाल्नुहोस् हजुर, हामी नाच्छौँ।
बोले गोविन्द भगवानको जय। त सबैजनाले ताली बजाइदिनु होला वृन्दावनको बाजेको लागि। तालीले सम्मान।
ताली सबैले
महिमा विचित्र आइदेऊ कि बसिदेऊ दिलभित्र चिन्ता छैन कि मलाई हरिदानी मलाई केदारनाथ मलाई वृन्दावनी यही मन्दिरमा धाउँछु फुलपाती चढाउँछु मलाई हरिदानी मलाई केदारनाथ मलाई वृन्दावनी मलाई हरिदानी हो केदारनाथ मलाई वृन्दावनी।
जय हो, सबैले ताली बजाऊ। जय जय हो, जय श्री राधे।
जय हो।
है कली कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने चिन्ता छैन के मलाई हरिदानी मलाई गोकुल पनि मलाई वृन्दावनी दयाको खानी हामीलाई गोकुल लाने कि नलाने चिन्ता छैन।
राम्रोसित बस्नु होला, सुखी रहनु होला।
यस्तो यस्तै रमाइला रमाइला भिडियो हेर्नका लागि बिन्दास मिडिया सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।